हामीसँग बीरगंज महानगरपालिकाको उप-मेयर सुश्री शान्ति कार्कीज्यू हुनुहुन्छ र बीरगंज महानगरपालिकामा उहाँ विजय भएर गइसकेपछि उहाँले के के कामहरू गर्नुभएको छ बारे जानकारी लिनलाई हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ।
धन्यवाद।
तपाईँ बीरगंज महानगरपालिकामा विजय भएर गइसकेपछि महानगरवासीहरूलाई सेवा गर्ने के के कामहरू गर्नुभएको छ?
म विजय भएर जानुभन्दा पहिले त केन्द्रीयबाट मेरो कोषाध्यक्षहरूलाई लगाएर छठको भोलिपल्टको छुट्टी हामीले पहिला सुरु त्यही गऱ्यौँ, किन भोलिपल्ट छुट्टी हुँदैन थियो।
हजुर हजुर हजुर
र अर्को कुरा के छ भने महानगरपालिकामा गइसकेपछि मैले त्यहाँ सबै बुझ्दाखेरि सब अस्थायी करारमा रहेछन् र मेरो उद्देश्य के छ भने ती करारमा हुने व्यक्तिहरूलाई कसरी सुधार्ने, कसरी ल्याउने एउटा त्यो छ।
हजुर
स्वास्थ्य पनि, स्वास्थ्य शिक्षा सबै त्यस्तै गतिविधि छ। र मेरो चाहिँ भनाइ के छ भने सफाइदेखि लिएर औषधि चाहिँ छरिसकेका छ र अहिलेसम्म हाम्रो बोर्ड मिटिङ यो विकासको भएको छैन। त्यस कारणले के भने यो 21 गतेको चुनावपछि हाउस बस्नेछ, बजेट आउला। अब के गर्नुपर्छ भने सकेसम्म मेरो वार्ड अध्यक्षदेखि लगायत सम्पूर्ण अध्यक्षहरूको जिम्मा लगाइदिएको छ। उहाँहरूको रिपोर्ट अनुसारको धमाधम काम त भइरहेकै छ, सफाइ कता खाल्टो खोल्टी छ। र अर्को प्रोजेक्टबाट जो बाटो बनिरहेछ त्यो पनि हामीहरूले डिक्लेयर गरेका छौँ, त्यो पनि तपाईँहरूले देखेकै होला।
हजुर
र अर्को कुरा के छ भने मेयर साहब र म पनि सेवा गर्न आएको हो र किनभने मैले सेवा गर्न पर्ने प्रत्येक नगरपालिका मात्रै होइन, समस्त पर्सावासीहरूको सेवा अवश्य गर्ने, त्यसमा मेरो र मेयर साहबको पनि सहभागिताको साथसाथै प्रत्येक वार्ड अध्यक्षको पनि सहभागिता हुनेछ भन्ने आश पनि गरेको छु।
हजुर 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 हजुर
भने उहाँहरूले पनि मलाई आश्वासन दिनुभएको छ, वार्ड अध्यक्षहरूले पनि। र कसैको केही काम मैले अड्काउने र गरेको छैन।
हजुर
र प्रत्येक विभागमा पनि मेरो विभागबाट नगरपालिकाबाट कसैको केही काम अड्किँदैन र अरू ठाउँमा पनि गर्नुपर्ने सेवा मैले पनि गरेको छु।
हजुर
र मलाई विश्वास छ मेरो वडा अध्यक्षहरूले पनि सबै ठाउँको, पक्षपाती होइन, प्रत्येक वडा अध्यक्षले जुन पार्टीबाट आउनु ती सब वडा अध्यक्षले पनि त्यो सहयोग गर्छन् र गर्नुभएको छ।
हजुर। महानगरवासीले सेवा ढुक्क तालले पाएका छन्, पाइरहेछन् सेवा।
पहिला त बेला बेलामा आइरहनु भयो त, मेरो 1 बजीदेखि 3 बजी म सधैँ यो व्यस्तता, प्रचारको व्यस्तता पनि म गएको छु।
1 बजेदेखि 3 बजीसम्म भेट्नुहुन्छ कार्यालयमा।
हुन्छ कार्यालयमा र मेरो खुल्ला छ, म त्यति बेलासम्म म दिँदैछु बिहान र बेलुका।
हजुर हजुर हजुर
मेरो किनभने म एउटा धार्मिक स्थितिको मान्छे भएको हुनाले बिहानभरि चाहिँ म गर्दिनँ, तर पनि म अहिले प्रचार प्रसारमा पनि लागेको हुनाले फुर्सद पनि छैन।
हजुर
तैपनि म 1 बजीदेखि 3 बजीसम्म सबको रिपोर्ट लिएर मैले काम गरिरहेको छु।
हजुर हजुर
होइन भने पत्रकारहरूसँग मेरो अनुरोध छ, तपाईँहरू त्यहाँ बुझ्दै गर्नुहोला, मेरो त्रुटि छ भने मलाई इङ्गित गर्नुहोला भन्ने आशा पनि गरेको छु।
हजुर। महानगरपालिकाभित्र जुन सडकहरू छन् त्यो सडकहरू बिग्रेका छन्, भत्किएका छन्, तिनलाई मर्मत गर्ने कहिलेदेखि मर्मत सुधार गर्ने कार्यहरू हुन्छ?
अब त्यो कार्यहरू त के छ भने बोर्डै बसेको छैन, सबैजना राजनीतिबाटै आएको हो, आफ्नो आफ्नो व्यस्तता छ।
हजुर हजुर हजुर
21 गतिको चुनावपछि अब बजेट आएपछि खर्च गर्ने त बेग्लै होला, तर वडा अध्यक्षहरूलाई के भनेको छ भने तत्कालीन बत्ती सत्ती तपाईँले के बनाउनु भने बनाउनु, यहाँ आएर तपाईँले ट्रक लिनुपर्छ भने लिनु, यहाँबाट पठाउने गरेको छ र यहाँबाट पठाउने साधनहरू पठाइरहेका छ।
हजुर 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 हजुर
उहाँले गर्नु त हल्का मुल्का चाहिँ अध्यक्षहरूले नै गर्नुभएको छ र उहाँले खबर गरे अनुसारको हामीहरूले पठाइदिए पनि छ।
हजुर हजुर
र हाल के छ भने अब चुनावको नजिक आएको हुनाले अब बोर्डमा हामीले यो गर्ने भन्ने निर्णय चाहिँ गरेको छैन। र हामीलाई विश्वास छ के भने यो फराकिलो सडक, यो रिक्सा टाँगा, मोटरसाइकल, यसको पनि कहीँ प्रबन्ध र गाई भैँसीको त गरिसकेका छ, गाईहरूको त।
हजुर हजुर
अब फेरि अर्को के छ भने गौशाला एउटा कायम गरौँला भन्ने छ, तर पठाएको छ अलिक टाढै छ जस्तो लाग्छ। त्यो गाईको त गरिसकेका छ। अब यो कुकुर छाडा, भैँसी छाडा आफ्नो आफ्नो सबैले यो 20 वर्षदेखिको हटिसकेको बानी लागेको गर्न पनि बडा गाह्रो हुँदो रहेछ र मानिसहरूलाई लागेको बानी छ।
हजुर हजुर।
अब बिस्तारै उहाँहरू पनि अध्ययन हुन्छ, उहाँहरू पनि सम्हाल्नुहुन्छ कि अब यस्तो यस्तो भयो भनेर लागु नै नभएपछि त के गर्ने हो। तर के भने यहाँको जनताहरूको जुन आशा छ त्यो आशा म जरुर पुऱ्याउँछु सकेसम्म, नगरपालिकाबाट अथवा माथिबाट।
हजुर
चुनाव नसकिकन बजेट नआइकन त बजेटको पैसाको कुराहरूलाई त बजेटै आउन पर्यो।
हजुर हजुर
र नगरपालिकामा एउटा के छ भने चन्दा छैन,
हजुर।
चन्दा त्यो बन्द छ।
अहिले महानगरपालिकामा ई रिक्साको प्रब्लम देखिएछ नि, ब्याट्रीबाट चल्ने गाडीहरूले महानगरपालिकाको व्यस्त बाटोहरूमा अवरुद्ध पुर्याइरहेका छन्। यिनलाई समाधान गर्ने केही तपाईँहरूले योजना बनाउनु भएछ कि?
त्यो मात्रै होइन, मोटरसाइकलहरू पनि दायाँ बायाँ दुईतिरै लगाएको हुन्छ, वान साइड हुँदैन।
हजुर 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 हजुर
अब किनभने काठमाडौँमा त कति पर पर मोटरसाइकल गाडीहरू रोक्या हुन्छ, अब यहाँ यो बानी छैन। त त्यसको प्रबन्धको लागि पनि अब यो चुनाव नसकिकन हामीले त्यो मिटिङै बसेको छैन।
हजुर हजुर।
अहिले खालि प्लेटहरूको बाहिर बाहिरका त्यो प्लेटको चाहिँ सब बसिसकेका छ। अब सिटी सरकार एउटा बाँकी छ। अब यो पत्रकारहरूलाई पनि थाहा हुनुपर्ने हो। त्यसो परेमा मेयर साहब
र महानगरपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरू, पोखरीहरूलाई संरक्षण गर्ने के योजनाहरू बनाउनु भएछ तपाईँहरू?
अब योजना त हाम्रो छ, तर मिटिङ नबसेको हुनाले महानगरपालिकामा पोखरी, धर्मशाला खाली,
हजुर हजुर
मठ मन्दिर यसको हामीले सोचेका त छौँ।
हजुर हजुर हजुर
तर अब के भने यो चुनाव नसकिकन हामीले आफ्नो किसिमको र बजेट तय गर्न पनि भएन, तर खोजी तलासी हामीले गरिसकेका छौँ।
हजुर हजुर
र मलाई लाग्छ मेयर साहब पनि यसमा हुनुहुन्छ र मेयर साहबको र मेरो राय पनि मिल्ने छैन र मिलापत्रै होला जस्तो लागेको छ अहिलेसम्मको हिसाबले।
हजुर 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 हजुर
अब भोलि के हुन्छ, तर वडा अध्यक्षहरू पनि यसमा चाहिँ इमान्दारीहरू आउनु भएको छ है।
हजुर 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 हजुर। अब महानगरपालिकाको पक्कै विकास हुन्छ स्थानीय चुनाव, यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावपछि।
अब महानगरपालिकाको विकास नभए एउटा हुनुहुन्छ मेयर करोडपति, म छु खाकपति, अब दुईटालाई केही चाहिँदैन होला।
हजुर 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 हजुर
त्यस कारण म के चाहन्छु भने अहिले पनि गरिनँ भने अब महानगरको कसरी उद्धार होला त? अब बाँचिन्छ बाँचिँदैन त्यो अलग कुरा हो बाबु, कालगति कसरी जानेको छैन।
हजुर।
5 वर्षभित्रमा होइन, 2 वर्ष 2.5 वर्षमै हामीहरू त्यसको विकास गर्छु भन्ने हाम्रो उद्देश्य छ।
महानगरपालिकाले दिएको सुविधाहरू, गाडीहरू जस्तो तपाईँले छोडेर पैदल हिँड्नुहुन्छ, किन सवारी तपाईँ उपभोग गर्नु भएन?
महानगरपालिकाको मेयर साहबले त आफू लिँदै लिनु भएन।
हजुर
अर्को कुरा के छ भने त्यहाँ गाडी नै छैन, एउटा गाडी छ।
हजुर
अब मेरो बानी छ पैदल हिँड्ने, पैदल हिँड्ने बानी भनेको के भने स्वास्थ्यको लागि पनि।
हजुर हजुर
अरू मर्निङ वाक छ, म मन्दिर वाक गर्छु।
हजुर
म बिहानभरि म सबको दिदी, 1 बजीदेखि 3 बजे म उपमेयर, त्यति बेला र अफिसको कुनै कार्यक्रम छ भने म गाडी चढ्छु र चढ्ने पनि गरेको छु।
हजुर हजुर हजुर।
एउटा छ, अब त्यसको पनि प्रबन्ध होला।
प्राइभेट उपभोग गर्नु हुँदैन, प्राइभेट बरु पैदलै हिँड्नुहुन्छ।
म गएको छु।
धन्यवाद, तपाईँले आज यो कार्यक्रममा समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र महानगरवासीलाई तपाईँले केही सन्देश दिन चाहनुहुन्छ?
महानगरवासीलाई के भने धैर्य राख्नुपर्छ। म कस्तो हुँ के हुँ, म गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो उहाँहरूलाई पनि विश्वास छ। त्यही विश्वासले मैले यत्रो बहुमत भोट पाएको हुँ र म विश्वासको घात गर्दिनँ। मैले सकेसम्म तिनीहरूको उहाँहरूको विश्वासलाई म पूर्ण गर्नेछु भन्ने मलाई आशा पनि मात्रै होइन कि विश्वास छ।
धन्यवाद।
मिलाएर।